नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा भारतले कालापानी र लिपुलेखलाई आफ्नो नक्साभित्र पारेपछि यति बेला नेपालमा नेपाली भूमिको सुरक्षाको कुरा उठिरहेको छ र भारतसँग हाम्रो खुला सिमानाको कारणले गर्दा धेरै ठाउँमा नेपाली भूमि अतिक्रमण भइरहेको छ भन्ने कुरा सीमा सुरक्षाकर्मी त्यसैगरी नागरिक समाजले आवाज उठाइरहेपछि यति बेला सरकारलाई दबाब परिरहेको छ कि आफ्नो देशको भूभाग जोगाउनु पर्नेछ, सुरक्षित राख्नुपर्ने सरकारको जिम्मेवारी पनि छ। र नागरिक समाज र यस क्षेत्रका सुरक्षाविदहरूले नेपालको भूमिलाई सुरक्षा दिनको लागि नेपालको सुरक्षाकर्मीहरूलाई भन्नु पर्यो र नेपाली सुरक्षाकर्मीहरूलाई तयार राख्नु पर्यो भन्ने कुरा उठिरहेको छ। यसै सन्दर्भमा कालापानी, लिपुलेख र लिम्पुधुरालाई यति बेला कसरी सुरक्षा दिने र त्यो लगायत नेपालको सीमावर्ती क्षेत्रहरूको नेपाली भूमिलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा उठिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग सशस्त्र प्रहरी बलका डिआइजी प्रवक्ता सुरजकुमार श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यति बेला कालापानी लिपुलेख क्षेत्रको विषयलाई लिएर निकै चर्चा चलिरहेको छ। त्यो सँगसँगै भारतसँग नेपालको खुला सिमाना धेरै ठाउँमा छ र त्यसको सुरक्षा गर्नुपर्ने नेपाल सरकारको दायित्व पनि छ। यो दायित्वको विषयमा यति बेला सशस्त्र प्रहरी बलले यो जिम्मेवारी पुरा गर्न सक्छ भन्ने कुरा नागरिक समाज पनि उठिरहेको छ। यसको लागि यहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न यति बेला?
एकदम हामी एकदम सशस्त्र प्रहरी बल यो राज्यले दिएको जिम्मेवारीलाई वहन गर्नलाई हामी एकदम तयार छौँ। र अब यो सीमा सुरक्षाको कुरा गर्दाखेरि सशस्त्र प्रहरी बललाई सशस्त्र प्रहरी ऐन 2058 मार्फत सशस्त्र प्रहरी बलको स्थापना कालदेखि नै यो जिम्मेवारी, यो लगायत अन्य 12वटा जिम्मेवारी नेपाल राज्यले सशस्त्र प्रहरी बललाई दिएको छ। त्यसमा सीमा सुरक्षा भनेको साह्रै संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी हो र यसैलाई हामीले एकदम प्राथमिकतामा राखेर अहिले अघि बढिरहेका छौँ। अब स्थापना कालदेखि अहिलेसम्म हामी 2058 सालमा सशस्त्र प्रहरी बलको गठन भयो। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो जनशक्ति पनि केही क्रमिक रूपमा विस्तार हुँदै गइरहेको छ। ती सबै हाम्रो भएका जनशक्तिहरूलाई ट्रेन गरेर उनीहरूलाई आवश्यक साधन स्रोतसहित हामीलाई राज्यले दिएका जिम्मेवारीहरू निर्वाह गर्नमा हामीले अधिराज्यभरि परिचालन गरेका छौँ। अब सीमा सुरक्षालाई हामीले सशस्त्र प्रहरी बलले किन प्राथमिकता दिएका छौँ भने यो अब संवेदनशील महत्त्वपूर्ण छ र आधाभन्दा बढी जनशक्ति हामीले सीमा सुरक्षाको लागि नै खटाएका छौँ। अब उदाहरणको लागि अब नेपाल र भारत छुने सीमावर्ती जिल्लाहरूमा लगभग 27वटा जिल्लाहरू छन्। यसमा हामीले लगभग 16,000को जनशक्ति परिचालन गरेका छौँ। त्यस्तै उत्तरतर्फ 15वटा जिल्लाहरूमा पनि मित्र राष्ट्र चीनसँग सीमा छुने जिल्लामा हाम्रो लगभग 4,500भन्दा बढी जनशक्ति परिचालन हुँदै आइरहेको छ।
जस्तो यहाँले पनि भन्नुभयो, सशस्त्र प्रहरी ऐन 2058मा देशको सीमा सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिएको छ र यसको लागि सशस्त्र प्रहरी बल तयार पनि छ भन्नुभयो होइन?
हजुर
अहिले कालापानी र लिपुलेखको विषय कुरा उठिसकेपछि अहिले भनौँ न नेपालको र भारतबीच जोडिएका सिमाना धेरै छन् होइन, र अधिकांश ठाउँहरूमा सीमा मिचिएको छ भन्ने कुरा उठिरहेको छ कि सशस्त्र प्रहरी बलले नसकेको हो किन त यो सीमा मिचिएको कुराहरू पटक पटक उठिरहेको छ, तपाईँहरूले सक्नु भएन कि भन्ने प्रश्न पनि उठिरहेको छ।
हजुर। होइन, यो सीमा कुनै पनि दुई राष्ट्रबीचको सीमामा विवाद हुँदाखेरि कुनै एउटा पक्षले मात्रै टुङ्गो लगाउने विषय हुँदैन, किनकि त्यो सीमा भनेको दुवै राष्ट्रको सिमाना हो। अब कुनै ठाउँमा विवाद भयो भने हामी छौँ, हामी सिमानामा छौँ, हामीले त्यस्तो कुनै गतिविधि भएको खण्डमा चाहिँ त्यस्ता गतिविधिहरू सम्बद्ध निकायलाई यथाशक्य चाँडो हामीले जानकारी गराइदिने हो, आफ्नो च्यानलबाट रिपोर्टिङ गरिदिने हो। तर त्यो विवादको टुङ्गो लगाउने अधिकार चाहिँ सशस्त्र प्रहरी बललाई छैन। हामी चाहिँ सीमामा खटिन्छौँ, त्यहाँको निगरानी राख्छौँ सीमा स्तम्भको, त्यहाँको आपराधिक गतिविधिहरूको र सम्बद्ध निकायलाई चाहिँ यदि कुनै अनावश्यक कुराहरू, गैरकानुनी कुराहरू त्यहाँ भइरहेछ अथवा सीमा स्तम्भ हराएको छ, भत्किएको छ अथवा कुनै ठाउँमा अतिक्रमण भएको छ भने हामीले त्यसलाई यथास्थितिमा राखेर को स्टेटस भन्छ त्यसलाई, अनि त्यसलाई चाहिँ सम्बद्ध निकायलाई जानकारी गराउने, अनि सम्बद्ध निकायले पनि दुवै पक्ष मिलेर छलफल हुन्छ, अनि मात्रै टुङ्गोमा पुग्न सकिन्छ।
जस्तो सीमाविदहरूले पनि यो कुरा उठाइरहेको अवस्था पनि छ कि जङ्गे पिलरहरू हटाइएको छ, ठाउँ ठाउँमा सारिएको छ कि नेपाली किसान दाजुभाइहरूले भनिरहनु भएको छ कि हाम्रो मधेसका तराईका किसान दाजुभाइहरू अथवा नेपाली दाजुभाइहरूको भनाइ के छ भने हाम्रो खेत मिचियो, हाम्रो जग्गा मिचियो, भारततर्फ गयो होइन भन्ने कुरा छ।
हामीले त्यो
कि हामी जङ्गी पिलरहरू हटाउँदा पनि अथवा नेपाली सीमा मिचिँदा पनि हाम्रो सुरक्षा निकायलाई थाहा नभएको कि अथवा हाम्रो सुरक्षा निकायले पत्तो पाएर नि त्यता एक्सनमा जान सकेन?
होइन, अब पहिलाको अवस्था के थियो त्यो त अर्को एउटा पाटो भयो। जब सशस्त्र प्रहरी बलको गठन भइसकेपछि हामी सीमा सुरक्षाको लागि सीमामा परिचालन भयौँ, त्यसपछि यो पिलरै सार्ने भन्ने कुरा चाहिँ हाम्रो रिपोर्टिङ चाहिँ छैन हो। अब यो
तर ठाउँ ठाउँमा जङ्गी पिलरहरू हटाइएको अवस्था त छ नि त विगतमा।
त्यो विगतको कुरा चाहिँ अब हामीलाई थाहा भएन। जब हाम्रो सशस्त्र प्रहरी बल चाहिँ सीमामा परिचालन भयो त्यसपछिको यस्तो रिपोर्टिङहरू हामीलाई छैन हो। यो बर्खाको टाइममा तराईहरूमा नदी नालाहरू धेरै बाढी आउने, डुबानमा पर्ने हुन्छ। यस्तो अवस्थामा केही पिलरहरू चाहिँ हराउने, बगाउने चाहिँ हुन्छ हो। त्यस्तो कुराहरूको हामीले निरन्तर निगरानी गरेर त्यस्ता पिलरहरूको हामीले भर्सक फोटो नै खिचेर हामीले सम्बन्धित निकायमा चाहिँ तुरन्त रिपोर्टिङ चाहिँ गर्छौँ
सशस्त्र प्रहरी बलमाथि ठुलो जिम्मेवारी थपिँदैछ, यहाँहरू जुन काम गर्दै पनि आउनुभएको छ होइन। कतिपय ठाउँमा हाम्रो चेकपोस्टहरू नै छैनन् होइन, अथवा पूर्वाधार छैन अथवा प्राविधिक जनशक्तिहरू छैन कि सीमा सुरक्षा जस्तो संवेदनशील विषयवस्तुहरूमा तपाईँहरूले अब सबै कुराहरू गर्न सक्नुहुन्छ। कतिपय ठाउँमा चेकपोस्ट नहोला, चेकपोस्ट थप्नुपर्ने हुनसक्छ होला होइन। यति संवेदनशील जिम्मेवारीलाई कसरी पुरा गर्नुहुन्छ त?
हो। अब यहाँले भन्नुभयो जस्तै यो हामी अहिले सशस्त्र प्रहरी बल लगभग 37,000को हाराहारीमा छ। त्यसको आधाभन्दा बढी जनशक्ति हामीले सीमा सुरक्षाको लागि परिचालन गरेका छौँ। किनकि हामीलाई निर्देशित गर्ने भनेको सशस्त्र प्रहरी ऐन 2058 नै हो। अब त्यसमा दिएका सबै जिम्मेवारीहरू निर्वाह गर्नको लागि हामी हरदम तयार नै हुनुपर्छ। एउटा मात्रै कुनै एउटा जिम्मेवारी गर्छु अरू चाहिँ गर्दैन भन्ने हामीलाई पाउँदैन। हामीलाई ऐनले दिएको जिम्मेवारीलाई हामी जसरी हुन्छ हाम्रो विद्यमान जनशक्ति साधन स्रोतलाई हामीले उच्चतम उपयोग गरेर त्यसतर्फ परिचालन गर्ने हो। अब हामीलाई प्राप्त विभिन्न जिम्मेवारीहरूको मध्ये अब सीमा सुरक्षालाई प्राथमिकता दिएका छौँ र अब हामी सीमामा अहिले खटिरहेको अवस्थामा हाम्रो अनुभव, हाम्रो कार्ययोजना अथवा हामीलाई यस्तो भयो भने हामीले सीमाको निगरानी प्रभावकारी रूपले गर्न सक्छौँ भन्ने हाम्रो केही अध्ययन चाहिँ रहेको छ। अब यसमा लगभग नेपाल राज्यको सीमाहरूमध्ये हामीले लगभग 265 स्थानमा बोर्डर आउटपोस्टहरू स्थापना गर्न सक्यौँ भने अहिलेको भन्दा अझ राम्रो हिसाबले हामी सीमाको निगरानी गर्न सक्छौँ भन्ने हाम्रो ठम्याइरहेको छ। यसको लागि हामीले सम्बद्ध निकायहरूमा पहल पनि गरेका छौँ। र अहिले हामीले सीमाको सुरक्षा कसरी गरिरहेका छौँ भने यो सीमावर्ती जिल्लामा रहेका हाम्रा गण अथवा गुल्महरूको जनशक्तिबाट सिमानामै गएर निरन्तर हिसाबले सीमावर्ती सीमा स्तम्भहरू, त्यहाँ सीमावर्ती अन्य क्रियाकलापहरूको वस्तुस्थिति नियन्त्रण गर्नको लागि बोर्डर आउटपोस्टको रूपमा यो हाम्रो 10 गजादेखि जति सक्दो नजिक 1 किलोमिटरको हाराहारीमा हामीले स्थापना गर्दै आइरहेका छौँ। अहिले हामीसँग जम्मा 107वटा बिओपीहरू स्थापना गरिसकेका छौँ र भविष्यमा यो क्रम जारी रहनेछ।
डिआई साहब, जस्तो हाम्रो झन्डै 1800 किलोमिटर भारतसँग जोडिएको सिमाना छ होइन, जस्तो पटक पटक नेपाली भूमिमा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेर यहाँ चाहिँ भनौँ हस्तक्षेप गरेको भन्ने कुरा उठिरहेको छ।
हजुर
भारतीय सुरक्षाकर्मीहरू यसरी हाम्रो बोर्डरसम्म आउने अथवा हाम्रो भूमिसम्म प्रवेश गर्ने भनेपछि हामी चाहिँ त्यो खालको प्रोटेस्ट गर्न सकेको अवस्था देखिँदैन विगतमा पनि।
हो, अब विगतमा भन्दा यस्ता घटनाहरू क्रमशः कम चाहिँ भएको छ। अर्को कुरा यहाँले गर्नुभयो हाम्रो हुनपर्ने यो बोर्डरभन्दा धेरै भित्र भयो भन्ने कुराहरू, अब यस्ता धेरै त होइन, केही युनिटहरू यस्ता रहेका थिए। अहिले हामीले त्यसलाई सच्याएर, किनकि हामीले चाहेको ठाउँमा जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि अलि टाढा पनि स्थापना गरेका थियौँ। अहिले हामीले स्थानीय निकायहरूसँग, स्थानीय प्रशासनहरूसँग समन्वय गरेर त्यस्तो हामीलाई आवश्यक परेकै ठाउँमा हामीले युनिटहरू स्थापना गरिसकेका छौँ। र हामीले त्यहाँ हुने कुनै पनि किसिमका यस्ता गतिविधिहरू, हात हतियारसहितको मुभमेन्टहरू या त्यस्तालाई हामी नियन्त्रण
तर भारतीय सुरक्षाकर्मीहरू पटक पटक चाहिँ नेपालको भूमिमा प्रवेश गरेको होइन, हस्तक्षेप गरेको घटनाहरू त पटक पटक भएकै छ।
भएकै छ हो। अब यहाँलाई भन्दाखेरि हाम्रो दुई किसिमको उत्तरतिरको सिमानाको र दक्षिणतिरको सिमानाको बेग्ला बेग्लै खालको चुनौती छ। अब नेपाल र भारतको खुला सिमानाको कन्सेप्ट भएको हुँदाखेरि यहाँ कुनै पनि स्थानबाट कुनै पनि व्यक्तिहरू कुनै पनि समयमा ओहोर दोहोर गर्ने अवस्था छ।
भारतीयहरू होइन जसरी नेपालको भूमिमा प्रवेश गर्छन् नि सुरक्षाकर्मीहरू हतियारसहित लिएर होइन, यो चाहिँ न्युजमा पनि आइरहेको छ। तपाईँहरू त्यसको प्रतिरक्षा अथवा तपाईँहरू अथवा नेपाली होइन आम पुलिसले त्यसको प्रतिरक्षा गर्न सक्छ कि सक्दैन?
सक्छ। अब डेफिनेटली अब यो एक दुईवटा घटनाहरू विगतमा भएका पनि छन् र त्यसरी आउन लागेको बेलामा हामीले रोकेर फर्काएको घटनाहरू पनि थुप्रै छन्। अब कति जानेर कति नजानेर त्यो कामहरू भइरहेको होला, तर हामीले समकक्षीहरूसँग समन्वय गरेर यो गर्न हुने नहुने कुराहरू हामीले बुझाइरहेका छौँ र हामीले धेरै ठाउँमा धेरै पटक यसरी हातहतियारसहित भारतीय सुरक्षाकर्मीहरू आउने हामीलाई सूचना भएपछि हामीले रोकेका पनि छौँ। हामी यसलाई रोक्छौँ र यसलाई रोक्नुभन्दा अर्को विकल्प चाहिँ छैन।
एउटा गुनासो पनि छ यहाँहरूसँग, सशस्त्र प्रहरी बलले नै त्यो सीमा सुरक्षा गर्न सकिरहेको छैन भन्ने गुनासो के छ भने भारतीय सुरक्षाकर्मीहरू इन्डियन आर्मीहरू चाहिँ आफ्नो देशको बोर्डरमा उनीहरू चाहिँ गस्ती गरिरहेका हुन्छन् 24 घन्टा होइन। हाम्रो चाहिँ सुरक्षाकर्मीहरू क्याम्पभित्र बस्छन्, चौकीभित्र बस्छन् भनेपछि त्यो नागरिकको त्यो खालको एउटा गुनासो पनि छ कि हाम्रो सुरक्षाकर्मीहरू खोइ त उभिएको, हाम्रो सीमामा उभिएको खोइ होइन, अथवा प्रतिरक्षा गरेको खोइ भन्ने गुनासो छ कि इन्डियन आर्मी चाहिँ 24 घन्टा बसिरहेको हुन्छ अथवा सीमा सुरक्षामा चाहिँ उनीहरू खट्छन्, हामी खट्दैनौँ।
होइन, यस्तो नेपाल भारतको सिमानामा भारत राज्यबाट चाहिँ सीमा सुरक्षा बल जसलाई एसएसबी भन्छ, उनीहरू खटिएका छन् भने नेपालको तर्फबाट सशस्त्र प्रहरी बल हामी खटिएका छौँ। अब त्यहाँको हाम्रो उपस्थितिको कुरा गर्नुहुन्छ भने एसएसबीको चाहिँ लगभग प्रत्येक 5 किलोमिटरमा एउटा पोस्ट रहेको छ। अब अहिलेको अवस्थामा नेपाल भारतको सिमानामा हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ 107वटा बिओपीहरू छन् र यो एभरेज औसतमा कुरा गर्दाखेरि 17देखि 18 किलोमिटरमा एउटा पोस्ट रहेको छ यो अहिलेको अवस्थामा। यो हाम्रो उपस्थिति नै अलिकति पातलो हुनाले त्यस्तो देखिएको होला, होइन भने हाम्रो सीमामा खटिने प्रत्येक राष्ट्र सेवकहरूले चाहिँ सीमा स्तम्भको त्यहाँ कुनै किसिमको अतिक्रमण भए नभएको र कुनै पनि सीमावर्ती अपराध भए नभएको त्यसलाई नियन्त्रण गर्ने कार्यमा निरन्तर खटि नै रहेका छन्।
तस्करीका घटनाहरू पनि विगतमा धेरै भएका छन्, अहिले पनि भइरहेको छ। उत्तरी नाकाबाट पनि भइरहेको छ, अथवा तिब्बतसँग जोडिएको ठाउँमा होस् अथवा चिनसँग जोडिएको होस् अथवा भारतसँग जोडिएको ठाउँमा होस्, तस्करी स्मग्लिङको पनि सामान ओसार प्रसार हुने र होइन त्यो सँगसँगै सीमा पनि मिचिएको घटनाहरू पटक पटक उठिरहँदा कि सशस्त्र प्रहरी बलले त्यो जिम्मेवारी पुरा गर्न सक्ला भन्नेमा प्रश्न छ नि त।
होइन, अब जस्तो उत्तरतिरको नि कुरा गर्नुभयो यहाँले, अब दक्षिणतिरको नि भयो। अब दक्षिणतिर चाहिँ ओपन बोर्डर छ, जुनसुकै ठाउँबाट पनि मान्छेहरू आवत जावत गर्न सक्ने हुनाले एउटा हामीले यसलाई चुनौतीको रूपमा लिएका छौँ। हामीले त्यसलाई कन्ट्रोल गर्न चाहिँ सक्दैनौँ, तर त्यसको लागि चाहिँ हामीले म्याक्सिमम् रूपमा हाम्रो बिओपीहरू बढाएर बाक्लो रूपमा हामीले उपस्थिति गराउन सक्यौँ भने हामीले सुरक्षा निगरानी राख्छौँ र यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। अब जहाँसम्म उत्तरतिरको कुरा छ, उत्तर चाइनामा छुने 15वटा जिल्लाहरूमा हाम्रो सदरमुकाममा चाहिँ हाम्रो गुल्महरू स्थापना भइसकेका छन् गत वर्षदेखि। अब ती गुल्ममा रहेका जनशक्तिहरूबाट यस्तो मुभमेन्ट हुने, इलिगल एक्टिभिटीहरू हुने, मान्छेहरू आवतजावत गर्ने मेन मेन नाकाहरूमा हामीले बिओपी स्थापना गर्नको लागि आवश्यक गृह कार्य तयार गरेका छौँ। यो आर्थिक वर्षमा चाहिँ हामीले कम्तीमा पनि 4वटा बिओपी उत्तरतर्फ राख्ने कार्ययोजना बनाएका छौँ भने अब भविष्यका दिनहरूमा अन्य नाकाहरूमा पनि हामीले उपस्थिति बढाउँदै जाने, यस्ता कामहरूलाई नियन्त्रण गर्नको लागि बिओपीहरू स्थापना गर्दै जाने लक्ष्य लिएका छौँ।
जस्तो केही शङ्कास्पद नाकाहरूबाट शरणार्थीहरू प्रवेश गरेको कुरा पनि आइरहेको छ होइन। नेपाल चाहिँ एउटा तस्करीको ट्रान्जिट पोइन्ट बन्दैछ भन्ने गुनासो पनि छ। र अहिले पछिल्लो पटक हामी सबैलाई एउटा कुरा छोइरहेको छ कि कालापानी र लिपुलेखको चाहिँ भूमि मिचिएको अवस्थापछि यो नेपालको सीमा सुरक्षाको कुरा उठिरहँदाखेरि कि अब यहाँहरूसँग अहिले जुन भएको प्रविधि प्राविधिक कुराहरू, सीसी क्यामेरा, त्यसै आवश्यक उपकरणहरू अथवा भोलिको दिनमा अरू उपकरण पनि चाहिन सक्छ होइन, अथवा आधुनिक चाहिँ प्रविधि तपाईँहरूसँग छ त?
ठिक भन्नुभयो। अब हामीलाई सीमामा उपस्थिति बढाएर यस्ता किसिमका क्रियाकलापहरू नियन्त्रण गर्नको लागि जनशक्ति एउटा प्रमुख आवश्यकता कुरा हो। अनि त्यो जनशक्तिलाई क्यापेबल बनाउनलाई ट्रेनिङको पाटोहरू आफ्नो ठाउँमा छ भने अहिलेको युगमा हामी म्यानुअल्ली गरेर कुनै काम म्यानुअल्ली मात्रै गरेर त्यो सम्भव हुँदैन। त्यसको लागि हामीले अहिले प्रचलनमा रहेका प्रविधिहरूलाई पनि आत्मसात गरेर सँगसँगै लग्न सक्यो भने यस्ता कामहरूलाई हामी नियन्त्रण गर्न सहजै सक्छौँ। अब यसको लागि हामीले अहिले तराईमा भएका मुख्य मुख्य नाकाका 10वटा युनिटहरूलाई चाहिँ सीसी क्यामेराहरू जडान गरे।
जस्तो नाम भनिदिनुहोस् न।
जस्तो अब पूर्वमा हामीले जोगमनीमा गरेका छौँ, त्यसपछि माडरमा गरेका छौँ, यो वीरगन्जमा गरेका छौँ, जलेश्वरमा गरेका छौँ, यो बाँकेको जमुनामा गरेका छौँ। यस्तो मुख्य मुख्य कृष्णनगरमा मुख्य मुख्य नाकाहरूमा चाहिँ जहाँ चाहिँ आवत जावत धेरै हुन्छ त्यस ठाउँमा चाहिँ सीसी क्यामेराहरू राखेर त्यो कन्ट्रोल रुमबाट त्यसको एक्टिभिटीहरू मोनिटर गर्ने यी कुराहरू हामी गर्दै गएका छौँ। र भविष्यमा चाहिँ यो सीमावर्ती एरियाका सबै युनिटहरूमा चाहिँ यस्ता किसिमका प्रविधिहरू हामीले जडान गर्न सक्यौँ भने हाम्रो कम जनशक्तिले पनि बढी प्रभावकारी काम गर्न सक्छ भन्ने हिसाबले हामी त्यो हिसाबले अहिले अगाडि बढिरहेका छौँ।
त्यस्तो सीमा मिचिरहेको अवस्थामा तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्छ सक्नुहुन्न?
नै, हाम्रो कामै त्यही हो। हाम्रो काम भनेको सीमा स्तम्भहरूको निगरानी गर्ने र त्यसमा केही तलमाथि भयो भने सम्बन्धित निकायलाई खबर गर्ने। यदि सीमावर्ती एरियामा केही निर्माण हुन थालेछ अथवा केही खनजोत भएको छ भने हामीलाई शङ्का लाग्यो भने त्यसलाई यथास्थितिमा राखेर हामी सम्बद्ध निकायहरू, नापी विभागहरूमा खबर गर्ने र छलफल गरेर टुङ्गो लगाउने गरेका छौँ।
त्यस्तो यस वर्ष पनि तराईमा डुबान धेरै ठाउँमा भयो होइन, र भारतीय पक्षबाट चाहिँ भनौँ न बाँध निर्माण गर्दाखेरि नेपाली भूमि डुबानमा पऱ्यो भन्ने कुरा आइरहेको छ। चाहिँ भनौँ न यसरी अतिक्रमण भइरहेको नेपाली जग्गाको बारेमा अथवा भूमिको बारेमा र भारतीय पक्षबाट भएको अवैध निर्माणको बारेमा चाहिँ नेपाली सुरक्षा निकायले बोल्न सकेन, कुरा उठाउन सकेन भन्ने गुनासो पनि छ।
होइन, हामी सुरक्षा निकायको काम अब यस्तो कुराहरूमा छलफल गर्ने, टुङ्गो लगाउने भन्दा पनि त्यहाँको वस्तु हामीले त्यो रिपोर्टिङ गर्छौँ।
त्यसो रिपोर्टिङ त गर्न सकिन्छ नि, गृह मन्त्रालयलाई होला होइन।
हाम्रो प्रत्येक एक्टिभिटीको सीमा स्तम्भसँग सम्बन्धित होस् या हाम्रो सीमाको अतिक्रमणसँग सम्बन्धित होस् या कुनै पनि इलिगल एक्टिभिटीको हामीले तुरुन्त तत्काल रिपोर्ट गर्ने हाम्रो त्यो च्यानल आफ्नो च्यानलबाट हामीले गरि नै रहेछौँ। तर अब यो बाँधको कुराहरू अब यो चाहिँ हामीसँग सम्बद्ध कुरा हो जस्तो लागेन, किनकि त्यो त अब यो सरकारले
जस्तो यहाँहरू देशको सीमा सुरक्षामा सशस्त्र प्रहरी बललाई जिम्मा दिएको छ। के कुरा उठिरहेको छ भने भन्सार नाकाहरूमा अथवा सदरमुकाममा बढी सशस्त्र प्रहरी बल खटिएको छ, जहाँ सीमा चाहिँ मिचिन सक्ने सम्भावना छ, जस्तो अहिले मिचियो होइन, त्यस्तो ठाउँमा जहाँ चाहिँ भनौँ न राज्यको ध्यान पुग्न सकिरहेको छैन, जहाँ शङ्कास्पद ठाउँहरू छ, यति धेरै सीमा मिचियो विगतदेखि अहिलेसम्म हेर्ने हो भने, र हामी सुरक्षा निकाय अथवा हाम्रो संयन्त्रले त काम नगरेको जस्तो देखियो नि त।
त्यस्तो होइन। अब अहिले हाम्रो विद्यमान जनशक्ति र साधन स्रोतको हामीले म्याक्सिमम युटिलाइज गरेर त्यसलाई म्याक्सिमम बोर्डरमा नै फोकस गरेर हामीले परिचालन गरिरहेको अवस्था हो। अब अघि मैले भने हाम्रो विभिन्न किसिमका 13वटा जिम्मेवारी राज्यले दिएको छ। अब त्यसको लागि सम्पूर्ण जनशक्ति यदि बोर्डरमा मात्रै परिचालन गर्न सकिने भइदिए भए एउटा अवस्था हुन्थ्यो। अब त्यसको साथसाथै हामीले अन्य काममा पनि हामीले जिम्मेवार हुनुपर्ने, त्यसलाई निर्वाह गर्नुपर्ने भएको हुनाले हामी सदरमुकाममा गएर बसेर जिल्लाको शान्ति सुरक्षा, त्यहाँको दङ्गा नियन्त्रणहरू, हुलदङ्गा व्यवस्थापनका कुराहरू, विपद व्यवस्थापनका कुराहरू यसमा पनि सहयोग गर्नुपर्ने हुनाले हामी सदरमुकाममा हाम्रो गणको अथवा गुल्मको हेडक्वार्टर रहन्छ, जसले चाहिँ अन्य निकायहरूसँग समन्वय गर्ने र हाम्रो ट्रुप भनेको बोर्डरमा नै जाने र बोर्डरको निरन्तर निगरानी राख्ने, यो कामलाई नै हामीले प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ।
त्यस्तो कालापानी लिपुलेख क्षेत्रको भौगोलिक अवस्थापछि अहिले देशको अन्य क्षेत्रहरूमा नै सीमा मिचिएको कुरा त उठिरहेकै छ, त्यहाँतिर तपाईँहरू जानुभएको छ?
हो, हामीलाई कतैबाट सीमा अतिक्रमण सम्बन्धी सूचना आयो अथवा रिपोर्टिङ भयो अथवा हाम्रो गस्ती पेट्रोल गर्दाखेरि कुनै संरचनाको निर्माण हुन लागेको हामीले देख्यौँ भने हामीले तत्काल सम्बन्धित निकायलाई खबर गर्छौँ। हामी यो हाम्रो भूमि हो अथवा यो होइन भनेर हामीले निर्णय गर्ने आधिकारिक संस्था चाहिँ हामी होइन। अब यसको लागि हामीले गृह मन्त्रालय मार्फत नापी विभागसँग के हो त यो सम्बन्धमा भन्दाखेरि अब दुवै देशका प्रतिनिधिहरू बसेर छलफल गरेर टुङ्गो लगाउने कुरा हो। कुनै एक पक्षले मात्रै निर्णय गरेर अथवा टुङ्गो लगाएर लाग्ने कुरा भएन। त्यसै कारणले होला सीमालाई अलिक संवेदनशील र महत्त्वपूर्ण पनि भनिएको।
नेपाली भूमिको रक्षा गर्न शसत्र प्रहरी बल तयार छ, सक्छ होइन?
हजुर, सक्छ एकदम। अब जस्तो हामीलाई आवश्यकता अनुसारको जनशक्ति र ती किसिमको साधन स्रोत हामीलाई प्राप्त भयो भने, जनशक्ति भनेको हाम्रो राष्ट्र सेवा कर्मचारीको सङ्ख्या, हाम्रो सशस्त्र प्रहरी बलको स्ट्रेन्थ
जनशक्ति भनेको के हो तपाईँले भन्नु खोज्नु? अपुग छ अहिले?
अपुग भन्नाले हामीलाई जुन किसिमको हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारी हो त्यसलाई प्रभावकारी रूपमा गर्नको लागि थप जनशक्तिहरू हामीले बोर्डरमा खटाउनको लागि अहिलेको जनशक्ति अलि अपुग छ, यसमा अलिकति थप गर्नुपर्ने आवश्यक छ।
जस्तो हामीसँग त्यो खालको उपकरणहरू अथवा हतियारहरू छन् त,
त्यो जनशक्ति सँगसँगै आउने कुरा हो। जस्तो कुन हाम्रो सशस्त्र प्रहरी बलमा यति सङ्ख्या थपियो भने चाहिँ उसलाई चाहिने हात हतियार, उसलाई चाहिने सवारी साधन, यो सँगसँगै जोडेर आउने कुरा हो। साधन स्रोत र जनशक्ति सँगसँगै आउने कुरा हो। यो साधन स्रोत र जनशक्ति भएको अवस्थामा हामी जुनसुकै बेला जुनसुकै ठाउँमा गएर सीमाको सुरक्षा गर्न तत्पर छौँ।
त्यसको लागि तपाईँहरूसँग आवश्यक स्रोत साधनको चाहिँ अभाव छ।
अभाव छ।
यसको लागि केही पहल भएको छ?
जस्तो अब उत्तरतिरको बोर्डरहरूको कुरा गर्दाखेरि अब उत्तरतिरको भौगोलिक विकटता छ, त्यहाँ हामी हाई एटिट्युडमा बसेर काम गर्नुपर्ने हुन्छ र त्यहाँको मौसम पनि अलिक प्रतिकूल खालको चिसो छ। अब त्यहाँमा सामान्य वासस्थानले मात्र सम्भव छैन, त्यहाँको वासस्थानको लागि एउटा विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। किनकि सशस्त्र प्रहरी बल गएर पोस्ट स्थापना गरिसकेपछि अनुकूल समयमा बसेर काम गर्ने, प्रतिकूल समयमा फर्किने त्यस्तो हुँदैन। हामी गइसकेपछि 24 घन्टा 365 दिन बाह्रै मासे हामी निरन्तर रूपमा निगरानी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई रेगुलर चाहिने लजिस्टिकको सप्लाईहरू, रासन सप्लाईहरू र भोलि त्यहाँ काम कारवाही गर्दाखेरि घाइते भयो अथवा बिमारी भयो भने उसको मेडिकल इभ्याकुएसन गर्ने कुराहरू, यो सबै व्यवस्था मिलाएर हामी जाने तयारीमा छौँ।
एउटा कुरा आम नागरिकलाई भनिदिनुहोस् कि हाम्रो सुरक्षा निकायले अथवा सशस्त्र प्रहरी बलले विगतमा त्यत्रो ठाउँमा हाम्रो भूमि मिचियो, अतिक्रमण भयो, किन निगरानी पुग्न सकेन?
हजुर
अब निगरानी पुग्न सक्छ कि हाम्रो सुरक्षा निकाय भने 24 घन्टा सीमा सुरक्षामा रहन सक्छ अथवा गस्ती गर्न सक्छ भन्ने आधार के त?
हो, यसको लागि हामीले सम्बद्ध निकायहरूसँग पहल गरेका छौँ। हामीले सीमा सुरक्षालाई सुदृढ गर्नको लागि हामी सशस्त्र प्रहरी बलले चाहिँ 265 स्थानमा कम्तीमा पनि बिओपीहरू स्थापना गर्नुपर्छ र त्यो गऱ्यो भने हामी प्रभावकारी सुरक्षा निगरानी गर्न सक्छौँ भनेर हामीले पहल गरिरहेछौँ र सम्बद्ध निकायहरू पनि सकारात्मक हुनुहुन्छ। यदि त्यो किसिमको हामीलाई इन्भाइरोमेन्ट हामीलाई मिल्यो भने हामी नेपाल राज्यको सीमा सुरक्षाको लागि जुनसुकै बेला जुनसुकै ठाउँमा गएर खटिन तत्पर छौँ।
जस्तो हामीलाई एउटा आशा पनि छ कि तपाईँहरूले सुरक्षाको हामी जिम्मेवारी लिन सक्छौँ, सशस्त्र प्रहरी बल लिन सक्छ भन्नुभयो।
हजुर
नागरिक समाजले पनि, आम नेपालीले पनि यो कुरा उठाइरहेको अवस्था छ कि नेपाल भारत खुला सिमाना छ, धेरै ठाउँमा त्यस्ता शङ्कास्पद ठाउँहरू पनि छन् जहाँ विगतमा धेरै ठाउँमा जङ्गे पिलरहरू हटाइएको, उखलिएको कुराहरू पनि मिडियामा आएकै हो।
हजुर,
कि तपाईँहरू 12-15 मिटर 15 किलोमिटरमा दूरीमा पेट्रोलिङ गर्न सक्नुहुन्छ अथवा भनौँ न गाडीमा पनि तपाईँहरू गस्ती गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूसँग त्यो खालको साधन स्रोत छैन भनेदेखि गृह मन्त्रालय हुनसक्छ, अन्य सुरक्षा निकाय अथवा नेपाल आर्मी अथवा अन्य प्रहरी सङ्गठन होइन सँग पनि समन्वय गर्न सकिन्छ होला नि त।
होइन, अब सीमा सुरक्षा जस्तो संवेदनशील कुरा कुनै एउटा निकायलाई मात्रै जिम्मा दिएर अथवा कुनै एउटा निकायलाई मात्रै गर्छु भनेर पनि हुँदैन। यो सम्पूर्ण राज्यका सम्पूर्ण अङ्गहरूको, इभन प्रत्येक नेपाली जनताहरूको जिम्मेवारी पनि हो। त्यस विषयमा त्यो चासो पनि राख्नुपर्ने कुरा हो जस्तो लाग्छ। सशस्त्र प्रहरी बल भनेको चाहिँ सीमावर्ती क्षेत्रमा निगरानी राख्ने जिम्मेवारी चाहिँ हामीलाई हो। हामीले सीमा स्तम्भहरूको, त्यहाँको हुने आपराधिक क्रियाकलापहरूको हामी निगरानी राख्छौँ। हामीले गर्न सक्ने कुराहरू हामी तत्काल गर्छौँ। तर यो सीमा भनेको दुई पक्षको कुरा भएको हुनाले हामीले सम्बद्ध निकायहरू मार्फत रिपोर्टिङ गरेर दुई देशको छलफल गराएर टुङ्गोमा जाने हाम्रो अहिलेसम्मको प्र्याक्टिस छ। त्यसैलाई नै हामीले अगाडि बढिरहेछौँ।
सशस्त्र प्रहरी बलले सुरक्षाको जुन खालको भनौँ न जिम्मेवारीलाई राम्रोसँग पुरा गरेको भए अथवा भनौँ सीमावर्ती नाकाहरूमा गस्ती राम्रोसँग गरेको भएदेखि भारतीय सुरक्षाकर्मीको यति ठुलो हिम्मत हुन्थ्यो होला अथवा भारतीयहरूले सीमा मेच्ने यत्रो आँट गर्थ्यो होला नि त, अथवा भारतीय एसएसपीहरू नेपाली भूमिमा पटक पटक प्रवेश गरेको अवस्था पनि छ।
हो, मैले अघि पनि भने, अब जस्तो उता भारतीय पक्षको सीमा सुरक्षा बल,
भारतीय एसएसपीहरू आउँदाखेरि तपाईँहरूले पत्तो पाउनुहुन्न?
हजुर, होइन, अब अघि भने जस्तो यो खुला सिमाना छ, अब जुनसुकै ठाउँबाट जुनसुकै व्यक्ति जुनसुकै बेला पनि आवत जावत गर्न सक्ने अवस्था दक्षिणको सिमानामा रहेको छ।
हाम्रो सुरक्षा निकायलाई शङ्का लाग्यो भने हामी सोधपुछ गर्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, हामीले गरी पनि रहेछौँ।
हामी त्यस्तो चाहिँ भारतीय सुरक्षाकर्मी एसएसबीहरू हामी कहाँ आउँदाखेरि फिर्ता पठाउन सक्छौँ कि सक्दैनौँ?
धेरै पटक हामीले धेरै पटक फिर्ता पठाएको पनि छौँ। हात हतियारसहित युनिफर्मसहित आएको छ भने हामीले देखेको, हामीलाई रिपोर्टिङ भएको अवस्थामा हामी तत्काल गएर यो तपाईँहरू यहाँ आउन पाउनुहुन्न भनेर हामीले धेरै केसमा फर्काएको पनि छौँ।
एउटा कुरा मलाई भनिदिनुहोस्, अब यहाँहरू वास्तवमा एउटा महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ कि सीमा जस्तो महत्त्वपूर्ण संवेदनशील कुराहरू छ जहाँ हामी तराई मधेसका त्यहाँका नागरिकहरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। धेरै पटक त्यहाँका स्थानीय नागरिकहरूले समातेर प्रहरीलाई बुझाएको पनि अवस्था छ कि हाम्रो सुरक्षाको हामी जिम्मा लिन सक्छौँ भनेर हाम्रा नेपाली नागरिकले त्यो गरेको अवस्था पनि छ। नागरिकसँग अब तपाईँहरूको तराई मधेसका नागरिकसँग अथवा स्थानीय तहसँग कस्तो सहकार्य हुनसक्छ?
हो, यो हामी चाहिँ राज्यको विभिन्न अङ्गहरूसँग, स्थानीय प्रशासन, स्थानीय निकायहरू, स्थानीय जनताहरूसँग समन्वय हिसाबले नै काम गरिरहेछौँ। किनकि राज्यको सीमाको सुरक्षा गर्ने सम्पूर्ण नेपाली जनता, राज्यका अन्य अङ्गहरू लगायत हाम्रो पनि जिम्मेवारी हो। हामी सबै निकायहरूसँग, स्थानीय जनताहरूसँग समन्वय हिसाबले सहकार्यहरू गरिरहेका छौँ र बोर्डरमा पनि त्यही अवस्था छ र कुनै पनि किसिमको हामीलाई बोर्डर सम्बन्धी, त्यहाँको आपराधिक क्रियाकलाप सम्बन्धी जानकारी आएमा हामी तत्काल रेस्पोन्स गर्ने र त्यो अनुसार कारवाही गर्ने गरेर अगाडि बढ्ने हामीले गरिरहेछौँ।
आशा गरौँ एउटा विश्वास पनि छ कि नेपालको सुरक्षा निकायले अथवा सशस्त्र प्रहरी बलले त्यो जिम्मेवारी पुरा गर्न सक्छ, आम नागरिक ढुक्क भए हुन्छ।
एकदम सक्छ। हामी राज्यका सबै निकायहरूसँग समन्वयात्मक हिसाबले नेपाल राज्यको सीमाना गर्नको लागि हामीले जेसुकै जस्तोसुकै अवस्थामा जसरी पनि गर्ने हो, हामी त्यो आफ्नो भूमिका हामी तयार छौँ।
जस्तोसुकै मूल्य चुकाउनु पनि तपाईँहरू तयार हुनुहुन्छ,
जस्तोसुकै भूमिका हामी निर्वाह गर्न पनि हामी तयार छौँ।
किनभने सीमा मिचिँदाखेरि एउटा देशभक्त सुरक्षाकर्मीलाई चित्त दुख्छ, होइन?
हजुर, होइन, यो त प्रत्येक एउटा नेपाली जनताकै जिम्मेवारी हो। त्यसमा पनि अब सशस्त्र प्रहरी बललाई, जसलाई राज्यले नै सीमा सुरक्षाको प्रमुख जिम्मेवारी दिएको छ, अब हामी सीमा क्षेत्रमै खटिएर यस्तो किसिमको क्रियाकलापहरू हुन नदिन, त्यसलाई रोक्न हामी जुनसुकै हिसाबमा तयार हुनैपर्छ र सशस्त्र प्रहरी बलका सम्पूर्ण राष्ट्र सेवकहरूलाई यसको लागि कटिबद्ध छन्।
धन्यवाद।
हस्, thank you.
वास्तवमा मुलुकको सीमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण विषय पनि हो। सुरक्षा निकायलाई सबैको हातेमालो भयो र सबै सुरक्षा निकायहरू एकजुट भयो भने मात्रै सीमा सुरक्षा हुन सक्छ। यसमा नागरिकको सबभन्दा ठुलो भूमिका हुन्छ, सहयोग र सहकार्य हुन्छ। मुलुकको सीमा जोगाउन सबै एक हुनुपर्छ अनि मात्रै सुरक्षा निकायलाई सहज र चाहिँ अगाडि बढ्न सक्छ र सशस्त्र प्रहरी बलले त्यो जिम्मेवारी पाएको छ र सशस्त्र प्रहरी बलले आम नागरिकसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्छ र सीमा सुरक्षा गर्न सशस्त्र प्रहरी बल नेपालको सुरक्षा निकाय तयार छ र यो सधैँ तत्पर छ भन्ने कुरा सशस्त्र प्रहरी बलका डिआइजी एवं प्रवक्ता सुरजकुमार श्रेष्ठले बताउनु भएको छ र सुरक्षा निकाय आफ्नो जिम्मेवारी पुरा गर्न तयार छ र नागरिकको पनि सहयोग र सहकार्य चाहिँ आवश्यक छ भन्दै उहाँले आफ्नो अभिव्यक्ति राख्नुभएको छ। र नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीसँग कालापानी लिपुलेखको विषयले चर्चा पाइरहँदा पुरा सीमा सुरक्षाको कुरा उठिरहेको छ। सीमा सुरक्षा गर्न नेपाल प्रहरी अथवा सशस्त्र प्रहरी तयार छ भन्ने कुरा राख्नुभएको छ। सशस्त्र प्रहरी बलका डिआइजी सुरजकुमार श्रेष्ठप्रति आभार गर्दै हामी नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।